Hi everyone, good morning, नमस्ते, जय मसीह फ्याफुल्ला सबैजनालाई। अब हामी चाहिँ घुम्नु जानु लागेको है।
बहुत गरम छ अरे नि त अन्त।
गरम हुन्छ।
दादाले भेनाले भन्दैछ, यस्तो होइन, हाफ प्यान्ट लगाएर जा, मजाको फ्यान्सी भएर माथिको भेस्ट लगाएर जा भन्दैछ।
अन्त अहिले चाहिँ हामी चाहिँ रङबाङ खोला त्यहाँनिर गएको, त्यहाँ होमस्टे पनि छ है। त्यतै हामी घुम्नु गइराखेको छौँ। हामी बेहुला र बेहुली यहाँ रेडी भइराखेको छ। ओ, बेहुली चाहिँ एकदमै ब्युटी क्विन भइरहेको छ। अबुई, बेहुला त झन् अहिले हिरो भइरहेको छ ऊ हो। आयो, अब हामी चाहिँ जानु लागेको, हेर्दै गर्नुहोस् के हुन्छ कसो हुन्छ, सो तपाईँहरूलाई म देखाउने छु।
गरम छ अरे नि त, टेन्सन भयो मलाई त।
हामी चाहिँ अब घुम्नु जानु आँटेको रङबाङ खोला। त्यो चाहिँ उयसमा मगरजुङमा पर्छ अरे है। मलाई त्यति आइडिया छैन, अनि हामीलाई ज्वाइँले घुमाउनु लगिराखेको छ है। हुन्छ, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउँछु। हाम्रो ज्वाइँ चाहिँ लुगा चेन्ज गर्दैछ, फेरि गरम भयो अरे। अन्त चाहिँ अहिले पोख्रेबुङ बजार आइपुगेको छु। बस्दै गर्नु? म पनि बस्दै गर्छु ल।
फोन छ?
छिट्टो गरेर आउनु ल।
आइपुगेँ हो। अन्त यहाँनिर अब के के लगिदिन्छ नि त?
ए नानी, ए, गलामा लगाइ, गलामा।
घाँटीमा त्यो सल, चुन्नी सल जस्तो गरेर एउटा। चिसो चिसो रहेछ नि त माथि चाहिँ है, यहाँनिर। माथि आइपुगेर चिसो चिसो रहेछ, आङीलाई चाहिँ गरम भइरहेको छ अरे, उतुमुतु भइरहेको छ। अन्त मैले सबै ग्लासहरू लगाइदिएँ, माथि आउँदा चाहिँ चिसो रहेछ नि त।
खै यसलाई चाहिँ, यी उक्तुरीलाई।
खै।
हल्का हल्का भएछ। नानी, म त बढेको
अन्त त्यही हो, अब त्यहाँ जाँदा दिदीको घरमा गएको नि त ज्वाइँ चाहिँ, दिदीको घरमा जानुभएको। अब त्यहाँनिर जाँदा खाली हात त जानु भएन, त्यही लागि कोसेली लिएर उनीहरू चाहिँ कोसेली किन्नु गएको छ। आङी र म चाहिँ गाडीमा बसिराखेको छौँ है। हुन्छ, अलिकति म बाहिर निक्लेर पोख्रेबुङ बजारको तपाईँहरूलाई दृश्य देखाइदिन्छु ल। पोख्रेबुङ बजार हाम्रो नर्गुको माइत, नर्गुको माइत हो। अङ्कलले सुपारी काट्दैछ। नर्गुको माइत हो है यो चाहिँ। कता कता जाने हो, पोख्रेबुङ बजार हो यो चाहिँ। यति सानो छ, साह्रै ठुलो त छैन। बबीहरू चाहिँ के के किन्नु उतातिर लागेको छ। म त गाडीमा बस्छु, जाडो छ। को साहेबको कोठी अरे। टर्जमको कोठी हो यो चाहिँ। के राम्रो। यो चाहिँ साहेबको कोठी अरे। कामबाट आउँदै रहेछ। चिन्डे, तेरो बाउ चिन्डे भन्ने फुल पुरा फुलेको रहेछ यी। कोठी। यो पनि कोठी नै हो नानी। के राम्रो रहेछ, कोठी नै होला यो। ए, त्यो डिस्पेन्सरी रहेछ। के राम्रो जग्गा हौ, वाह। उताको गाउँ चाहिँ के हो? त्यही त। घरहरू रहेछ त, मान्छेहरू बस्दो रहेछ।
यो चाहिँ हामी टर्जम ओह्रालो जाँदैछौँ। यो चाहिँ टर्जमको फ्याक्ट्री अरे। टर्जमको चिया कमान, चियाबारी। अन्त यो चियाको उयोले पनि निकलै आफ्नो जीवन उयो गर्नु अबुई बाटो त।
पहिला यहाँ नाना
हामी चाहिँ अब यहाँ राङबाङ आइपुगेँ। यहाँ चाहिँ होमस्टेहरू पुरा रहेछ है।
यही हो, के जस्तो लाग्यो होइन? उयो आएको, राजुहरू आएको त्यही होला।
वा बबी बबी कितलीबाट पानी हेर न।
कितलीबाट हेर्न।
यहाँ पहिला नि नाना
हजुर, यो चाहिँ होमस्टे।
जङ्गल बाहेक केही पनि थिएन।
अहिले हेर्नु त लु, राङबाङको होमस्टे हो है यो चाहिँ।
दामी है।
कस्तो राम्रो नि हौ।
भनिँदो रहेछ नि।
काठ प्रशस्तै, के को टेन्सन।
ए नक्कल त मलाई त।
उ यहाँनिर आङी, उ हेर्नु न, उयसको कस्तो राम्रो देखेको पानी अमलाको बोट।
अनि मलाई
यहाँ हेर्नु न यी साथीहरू, वा हेर्नु बबिना।
स्यो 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 स्यो।
के हो के हो के हो?
हाई,
ए
फोटो खिच्ने तिम्रो?
ए भाइ, मजाले बसिरहेको छस् त।
खिच्यो खिच्यो नानाले। आइज आइज।
छुच्ची नगर्नु बिचरा, त्यो बसिरहेको छ नि त्यहाँनिर।
ए
ए हाम्रो पो आएछ।
के खुसी है न यी आम्बो।
यहीँ आएको यो भित्र।
दामी है।
सुनगाबा रिजोर्ट
मैले यो उयसमा देखेको थिएँ युट्युबमा।
सुनगाबा,
यहाँ चाहिँ कलर
तर म उभिनु सकिनँ नि त। ए
यही हो,
त्यही त, खिड्की हेर न। के भन्नु तर मैले
एक दिनको नि
एक दिनको
एक रात बसेको।
आउँदिनँ हौ। यहीँ हो नानी अब।
अँ हौ, हजुर माथि।
ए
माथि होइन, झर्ने एकछिन फोटो सोटो खिचौँ।
ए हिँड न हौ।
जाउँ न जाउँ। अँ आउँदा खिचौँ न, आउँदा पानी पनि त टुरेछ हौ।
स्विमिङ पुल हो यो,
ए हो र।
तर अब यहाँ सफा गर्दै गर्छौँ।
मैले देखेको थिएँ युट्युबमै देखेको।
ल मेरो युट्युबमा पनि हेर्नु है। यो चाहिँ कहाँ अरे नानी?
यो चाहिँ हो राङबाङ टुक्रे।
राङबाङ, टुक्रे राङबाङ, मगरजुङ।
यो तपाईँले अहिले उयो गर्नु
अहिले यहाँ।
ए मगरजुङ होइन है, मार्छ होला। टुक्रे राङबाङ।
अहिले नाना नि झरेर नि
अर्जम हौ त अर्जम।
हजुर
तर यसलाई क्लिप क्लिप दिनुहोस् कि, क्लिप क्लिप बनाएर क्या मजाले यसलाई।
हजुर हजुर, यसको मात्रै हाल्नु है, होइन नि?
उयो चाहिँ गर्छु तपाईँले जान्छ भने म पनि जान्छु कि
अँ
बसमा पनि हाल्नु नि त।
अँ याद छ, त्यो बनाऊँ भनेको हौ।
शिवजी हेर्न यहाँ यता।
म बनाउनु पऱ्यो।
भेनाहरूको पो हो।
ए हेर्दिनँ शिवजी के डर लाग्दो, फुर्के पनि फुर्के भएर उभिरहेको छ।
होइन हो
यो उकालो ल, यी सुनाखरी होमस्टे। यहाँबाट कच्चा रोड हुँदै हुँदै जानु पर्यो।
यहाँ
बनाउनु नि है।
बनाउनु पर्छ। बाइक आउँदा त बाइकमा बाइकको खुट्टा बाहिर निकालेर कुदाउनु पर्छ नि म यहाँ।
यो
हो, यो त तिमीहरू पनि यो बनाएको
भएको रहेछ कि
के दामी यो झन्।
सानोतिनो।
आमामामा डल्लै हाम्रो गोर्खेको संस्कृति कस्तो दामी है।
है।
हाम्रो सिरुपाते खुकुरी।
आउन, म पूजा गर्छु नि।
जाडो नि जाडो। यो पो हो तपाईँको यो के भन्छ यसको रुख।
आउन आउन।
यो चाहिँ बाँसको कस्तो दामी बनाएको छ। यो चाहिँ बाँसको है साथीहरू, हेर्नु त यी दामी कस्तो ट्यालेन्ट। अब यहाँनिर चाहिँ गेस्टहरू आउँदैछ।
यहाँबाट हो टक्कै हो। अनि हेर्नु न यसले यो के हो, यो क्या दामी। अनि यसको बोट हेर्नु न, वा हेर्नु यी दामी देखेको छ हेर्नु ल। ए के हामी त खै जङ्गली न ए कोपिला लागेको रहेछ, ए फुल फुल्नु आँटेको रहेछ। चाहिँ सुनाखरी होमस्टे हो। यहाँतिर अहिले देखाउँछु ल म तपाईँहरूलाई हाम्रो संस्कृति, हाम्रो पहिचान है। यो मौरीको चाखा हो, तसला फुर्लुङ भन्छ हामी, त्यो परको टोक्री हो। यो चाहिँ मकै, यो मुनिको चाहिँ खोसी खोकी के के भन्छ यसलाई। माथिको डल्ले भाँडा हो, त्यो चाहिँ छप्पनी हो। हाम्रो नानीहरूलाई थाहा छैन होला, अहिले देखाउँछु ल अरू। हेर्नु होला, तपाईँहरू पनि यहाँ आएर गर्न सक्नुहुन्छ। आम्मा यो चाहिँ कडाको बोतलहरू रहेछ है, कडाको बोतल। अन्त माछा पनि रहेछ, हेर्नु न यो। भाइ चाहिँ त्यहाँ खेल्दैछ। हाम्रो ज्वाइँको दिदीको चाहिँ होमस्टे। हेर्नु त यी माछा देख्नुभयो यी, वा हेर्नु न यी माछा कत्रो कत्रो फिस रहेछ है। सानो सानो ब्रिज रहेछ। नानीहरू यो ए यहाँ चाहिँ अफिस रहेछ, गेस्टहरू आइराख्नु भएको छ यहाँनिर हो। नानीहरू यो बुबु खानु मन लाग्यो नि त त्यसलाई। यो चाहिँ हाम्रो अम्बरको त्यो
छिया आयो, छिया पुग्छ छिया।
भाइ भाइ
भाइ भन्दैछ।
मामा खायो मामा? हेर्नु न यो ला हेर्नु न यो मुढाको कस्तो दामी बनाएको छ। गेस्टहरूको निम्ति डाइनिङ हल सब बोतलको छ हेर्नु त है। यो चाहिँ ब्याम्बोको, सबै बोतलको छ, बोतलको बोतल। हाम्रो मादल हेर्नु न यो पनि पानी चाहिँ यहाँनिर आएको छ हो। गरेँ नि
यो चाहिँ हो सुनाखरी होमस्टे हो है। सुनाखरी होमस्टेमा चाहिँ यस्तो मिठो मिठो खानु मलाई यहाँनिर यस्तो सबै छ, लाइटिङहरू। यो हाम्रो खाना खाने ठाउँ हो।
बिहामा आएको जस्तो लागिरहेको छ मलाई पनि। यहाँनिर चाहिँ यस्तो छ हेर्नु त, यो चाहिँ बुफे सिस्टम छ हौ।
डाइनिङ हल।
सबभन्दा दामी चाहिँ मलाई हेर्नु न आफ्नो संस्कृतिलाई चाहिँ यति मजाले है जोगाएर राखेको छ, मलाई त्यो चाहिँ मलाई साह्रै मन पर्यो। यो चाहिँ हाम्रो संस्कृति झल्केको कुराहरू क्या। अब उहाँहरू अब आउँदै गर्दा है हाम्रो संस्कृति चाहिँ झल्किँदो रहेछ क्या।
लगेर यसरी कस्तो राम्रो बुफे सिस्टम बनाइदिएको छ।
यसरी खाइरहेको छु।
ठुलो पो छ नि माथि, यत्रो ठुलो भएको जस्तो लागेको थियो नि त मैले माथिको रुममा हेर्दा त है।
गरममा चाहिँ मजा आउने रहेछ, जाडोमा चाहिँ मऱ्यो म त जाडोले। यो चाहिँ डाइनिङ हल हो। उयोहरू चाहिँ खोलाको ढुङ्गाले बनाएको छ हेर्नु न। आम्बो बबी, अनि माथि त बाँसले। ए
दुईजना।
डाइनिङ हल।
यहाँ खाना म चाहिँ यहाँ होमस्टेमा आउनेहरू चाहिँ म आफै पकाएर खान्छु भन्यो भने पनि यहाँ छ। पछि चाहिँ बाँसको आएको दामी छ।
मान्छे ग्यास नहुँदा कस्तो अल्छी लाग्दो रहेछ, यहाँ त शून्य हुँदो रहेछ भन्दै थियो।
उसले मजाले उयो गर्दो रहेछ नि त है, खानाहरू दिँदाखेरि ह्यान्डल मजाले गर्दो रहेछ नि त।
झरे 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 आमा।
खै हेरौँ।
ल
यो चाहिँ हाम्रो के गर्यो हौ?
ल, ओके।
एकदमै तपाईँहरूले चाहिँ यो खाना चाहिँ
यस्तै हो धुनु यता त यो कहाँ यस्तो उता जाउँ न।
हामीले त धोएँ त, के भन्छ एकदमै ए मकैको उयो हालेको रहेछ है।
होइन, मैले धोएँ त्यही हात हो कि अनि हुन्छ हुन्छ भाइ।
चिकन पिस सबै मुलाको अचार।
गेस्टहरूलाई त स्याहार्छ भनेको तपाईँहरू पनि घरको के।
अरे कहाँ भाइ घर? यहाँ कहाँनिर?
मेरो यहीँ हो, मेरो बाजे बोजू हो नि त यहाँनिर चाहिँ।
ए बाजे
यो चाहिँ सबै होमस्टेहरू हो। यो कुवामा चाहिँ माछाहरू छ, यहाँ तपाईँहरू बस्न सक्नुहुन्छ। अहिले त सबै प्याक फुल छ, फुल छ अहिले चाहिँ। अनि अहिले चाहिँ उनीहरू खानासाना खाएर रेस्ट गरिराखेको छ गेस्टहरू है। हाम्रो पानी, हाम्रो धारा, हाम्रो धारा यस्तै त हो नि, बाँसको है, बाँसको पानीको, बाँसबाट झरेको पानीले तिर्खा मेट्नु कति मिठो हुन्छ है। त्यो त हामीलाई मात्रै थाहा छ नि त है, किनभने हामीले त्यो कुराहरू भोगेको है, हामीले खाएको हो। सो यो चाहिँ होमस्टे नाम चाहिँ अहिले हालिदिन्छु।
तर त्योभन्दा अगाडि चाहिँ हुँदैन नि, किनभने अहिले यस्तो हुन्छ, एक महिनामा पाँचवटा मात्रै होइन।
यो चाहिँ हाम्रो तामाको घाग्री।
अहिले अप्रेल हो, अहिले अप्रेल हो नि।
राङभाङ पनि आइपुग्यो।
यहाँ मुनि चाहिँ तपाईँको उयोहरू
ए यहाँ रहेछ त्यो उयो चाहिँ, त्यो हामी मैले भनेको नि।
थाहा
जानु ढिलो हुँदैन, ढिलो हुँदैन।
ए
मजाको रहेछ नि।
स्विमिङ पुल त यस्तो मैला बस्छ। जानु जानु जाउँ न ल।
जाउँ बबी एकछिन। कस्तो दामी रहेछ कि पार्क, यहाँ पार्क क्या दामी रहेछ कि, जानु पनि पाएन नि। हेर्नु न, यो चाहिँ पार्क रहेछ राङबाङ।
त्यो सङ्गीत कार्यबाट खसेको भन्छ नि, त्यसकै बनाएको होला है यो है। अझ उयो पनि थियो नि, बोटिङहरू पनि हेर्नु न।
कस्तो दामी थियो नि, कस्तो खालको हौ दाजु त, आफ्नोहरूलाई पनि नगरेको।
गएछ पनि गोठमा पुगिसक्यो त।
त्यो पनि जान्छ पो सुतु सुतु, कस्तो खालको है। ऊ हेर्नु फुल झारेको नानी होइन, छिर्ने चोर बाटो छ होला हौ।
होइन होइन,
चाहिँ यहाँ चाहिँ ब्रिज रहेछ, हल्का पुल हो। खै यहाँबाट चाहिँ कुन कुन जग्गा देखेको थाहै छैन।
मिरिक।
मिरिक हो कुन चाहिँ?
उयो।
म पनि झरेर जाउँ क्या हौ यहाँबाट। कस्तो बोल्दा बोल्दा बन्द गरिदिएको नि हाम्रो गेट।
बन्द गरिदिन्छ, त्यो टाइममा बन्द गरिदिन्छ।
कस्तो दामी देखेको नि, हेर्नु न फोटो खिच्नु। अन्त यहाँनिर चाहिँ यस्तो छ, हामी अहिले गएको हो सुनाखरी त है हौ, सुनाखरी हौ, मार्छ होला दिदीले, सोल्टिनीले मार्छ होला।
सुनाखरी लालु।
सुनाखरी होमस्टे हो अघि हामी गएको हो। अब हामी चाहिँ गएको यहाँ छ। ए कस्तो दामी जग्गामा हेर्नु, फोटो खिच्नु पनि पाएन है बबी।
के नाम नन्दु? ए लाडु।
अँ लाडुप तामाङ हो नि त।
उसकै होइन, उयो नानी सानै थियो।
कहाँको रहेछ? ए माथि खरसाङकै आएको
मगरजुङ, मगरजुङको।
यो चाहिँ हाम्रो ज्वाइँहरूसँगै ल्यान्डस्लाइड भएको आसाममा, मणिपुरमा है,
ए मगरजुङको यो
ए त्यो उयसको सुषमाको
मणिपुरमा मिनी। अँ सुषमाको ज्वाइँसँगै भएको नि। जाउँ न नि जाउँ, हाम्रो पनि यस्तै बनाइदिएको छ ज्वाइँको पनि।
हिँड्नु हिँड्नु र
हामी चाहिँ गएको यहाँ यो होमस्टे हामी गइरहेको अहिले भर्खर सोल्टिनीको उयो चेपबाट छिर्ने ठाउँ थियो रहेछ।
सुनाखरी होमस्टे।
यो चाहिँ यस्तो दामी पार्क थियो रहेछ, बट हामी जानु सकिनँ किनभने हाम्रो नेपाली गार्डले चाहिँ हामीलाई जानै दिएन, डङ्काडङ ताला लगाइदियो हामीलाई देखेर।
टाइम पनि भइसक्यो।
टाइम पनि भइसकेको थियो, तर यस्तो दामी देखिरहेको छ कि यो चाहिँ राङबाङ
4 बजीसम्म मात्रै होला नि त।
रङबाङ भनेको चाहिँ यही हो है, यो घुम्ने ठाउँ चाहिँ यही हो।
टुकुरे टुकुरे।
टुकुरे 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 भन्थ्यो नि हाम्रो नर्बुले, यही हो। यहाँ चाहिँ हामी जानु पाइनँ। होमस्टे के राम्रो होमस्टे हो यो पनि। यति बिना रहेछ यहाँ होमस्टे चाहिँ, यति दामी है।
भर्खर बनाउँदैछ यहाँनिर।
मगरजुङ अरे यो पनि। के दामी दामी घर काठको है बबी।
सुविधा घर होला यो त।
आम्मा, बाक्कलको चाहिँ दामी हुँदो रहेछ, बाक्कल लिएर आउनु पर्ने रहेछ अब हामी पनि पर घरबाट।
यहाँ पनि घरहरू कसो कसो दामी भयो।
बाक्कल त्यो पनि ग्रिन भ्यू होमस्टे नै रहेछ।
होइन नि।
त्यही मगरजुङ अरे हौ, मगरजुङ। कस्तो राम्रो गाउँ।
कुकुरलाई भेट्यो पनि। बाटो त हौ गालदाङला
टी फ्याक्ट्री रहेछ अहिले।
ब्यान्ड लेखिरहेको छ त।
ब्यान्डेड होइन, ब्यान्डेड होइन हौ, त्यो त कहाँ हो, त्यो त उयोबाट ब्यान्डेड हो गुटका।
ए होइन होइन, त्यो त गुट्का पो रहेछ।
बन्द भइरहेको छ, के गर्नु है, सबै बन्द भइरहेको छ।
यो पनि छिटोभन्दा छिटो खोलोस् हाम्रो होइन,
छिट्टो खोलिएको होस्, काम पाएको होस् है।
हाम्रो मान्छेहरूले चाहिँ यहाँनिर छिटो उयो काम पाओस्। यहाँनिर यो चाहिँ हो कारगिलमा सहिद हुनेको मेमोरियल हो, कारगिलमा सहिद भएको फर्स्ट यही हो।
नागरी टी फ्याक्ट्री नि।